सङ्घको नाम र पद?
म राष्ट्रिय व्यापार सङ्घमा अहिले उपाध्यक्ष छु।
जस्तो अहिले बजारको अवस्था समग्रमा हेर्दाखेरि कस्तो छ?
अहिले समग्रमा बजारको अवस्था चाहिँ त्यति राम्रो छैन होइन, तर त्यति राम्रो छैन भनेर भन्दै जाँदा फेरि चाहिँ नकारात्मक सन्देश जान सक्छ होइन। व्यवसाय छ तर अहिले 10% मात्रै व्यवसाय छ, 90% व्यवसाय अहिले एकदमै निराशाजनक छ। र जति पनि बजारमा व्यवसाय हुनुपर्ने होइन, त्यति राम्रोसँग व्यवसाय भइरहेको अवस्था छैन। र यो चाहिँ तपाईँको चाहिँ अब यसको कारण चाहिँ मुख्य कारण के हो भने जुन सहकारीमा आएको यो समस्या छ नि, त्यो कारणले गर्दाखेरि बजारलाई धेरै असर गरेको छ। के थियो भनेदेखि हाम्रो चाहिँ सहकारीबाट चाहिँ कारोबार भइरहेको थियो, जति पनि यहाँ 90% व्यापारीको कारोबार भनेको सहकारीबाट छ। हेर्नुहोस् है, 10%को अब बैङ्कबाट होला होइन, तर सहकारीबाट एउटा सहकारीबाट लिने यता गर्ने सबै मिलाउने गर्ने होइन, अब अलिअलि गहना पठाउने, अलिअलि यता बजारमा उ गर्ने, सामान खरिद गर्ने होइन, त्यो हो। अहिले यो सहकारीमा जुन समस्या आयो नि, त्यसले गर्दाखेरिमा यो हाम्रो थोक व्यापारलाई चाहिँ धेरै असर परेको छ।
यो पार्ट एउटा सहकारीको पार्टको कुरा भयो, तपाईँको सङ्घमा पनि कुरा होला, त्यो बाहेक अरू के के कुराले गर्दा चाहिँ व्यापारमा चाहिँ कमी आएको छ?
हजुर हजुर, मेन कुरा त अहिले तपाईँको चाहिँ यो कोरोना पछाडि तपाईँको चाहिँ अब सबै खर्च कोरोनामा धेरै समय बन्द पनि भयो होइन, सबै खर्चहरू चाहिँ खापिँदै खापिँदै गयो होइन, त्यसले गर्दा पनि समस्या भएको थियो। र अहिले जुन यो आर्थिक मन्दी भनिएको छ होइन, यो आर्थिक मन्दीले गर्दा पनि समस्या माथि समस्या आइरहेको छ। अनि अर्को के भयो त भनेदेखि अब हरेक तपाईँको चाहिँ यो लुगा लाउने भनेको यङ जेनेरेसन हो होइन, 18 वर्षदेखि 25 वर्षसम्मका युवाहरूले हो यो नयाँ लुगाहरू फेरि फेरि लाउने। अब त्यो जेनेरेसन नै दिनको 2000का दरले चाहिँ बाहिर गइरहँदाखेरिमा होइन, हाम्रो चाहिँ यहाँ चाहिँ उपभोक्ता नै नभएको जस्तो आवाज भइरहेको छ क्या। त्यस्तो खालको चाहिँ अब नयाँ नयाँ लुगा फेरि फेरि लाउने भनेको युवाहरू हो। युवाहरू त्यसरी चाहिँ अब दिनमै नै विदेश गइरहँदाखेरिमा यहाँ चाहिँ तपाईँको चाहिँ उपभोक्ताहरूको एकदमै कमी भएको महसुस भएको छ होइन। त्यसको लागि चाहिँ सरकारले चाहिँ के भनेदेखि आफ्नै देशमा चाहिँ उद्योगधन्दा कल कारखानाहरू एकदमै खोलेर होइन, युवाहरूलाई चाहिँ आफ्नै देशमा चाहिँ रोजीरोटीको व्यवस्था गर्न सक्यो भनेदेखि ती युवाले नै चाहिँ यहीँ आम्दानी गर्छ, यहीँ खर्च गर्छ नि।
जस्तो तपाईँको छ बजार हेर्ने हो भने चहल पहलको हिसाबले राम्रै देखिन्छ मान्छेको उयोहरू पनि, तर व्यापारीहरूसँग कुरा गर्दाखेरि चाहिँ व्यापार छैन भन्ने कहाँनिर चाहिँ कुरा मिलिरहेको आएको
होइन यस्तो हो, बजारमा त तपाईँको चाहिँ एकजना सामान किन्दाखेरिमा चाहिँ 5जना आउने चलन छ हाम्रो होइन। जस्तै मलाई लुगा किन्न गएर मेरो परिवारै आउने, अनि बजारमा त भिड देखिन्छ, त्यो कारणले गर्दा पनि। र अनि अर्को के भनेदेखि अब यहाँ चाहिँ अब अहिले मान्छेसँग क्रय शक्ति नै छैन, उपभोक्तासँग पैसा यहाँ चल्नु परेको छ। गाउँको खेतबारी बाँझै छन्, यहाँ दाल चामलदेखि लत्ता कपडासम्म सबै चाहिँ छोराछोरीले पठाएको पैसाबाट चाहिँ किन्नु पर्ने भएपछि होइन, यहाँ उपभोक्ताको अहिले क्रय शक्ति नै एकदम कमजोर छ। त्यसले गर्दा चाहिँ व्यापार चाहिँ अलिकति कमजोर भयो।
अर्को पार्ट व्यापार गर्न अथवा उपभोक्ताले किन्ने भनेको पैसा कति छ भने महँगी पनि बढेको छ भन्ने।
होइन, महँगी एकदमै बढेको छ अहिले तपाईँले।